यहाँदेखि चिप्लेको हो?
पर त्यो टर्निङमा ठोकेको क्या।
धेरै छेउमा आएर हो?
यहाँ ठोकेको, यहाँ ठोकेर।
आमा, यहाँ आएर चाहिँ लडेको नि? पेन? पेन त दुलो परेछ त नि।
सक्स त मुसाले खाएको त।
यस्तो पेन लाएर हिँड्ने। पर गएर ड्रेसिङ गर्नुपर्छ अब। ल केटाहरूको ल। कान्छा भाइले कत्रो माछा मार्यो देखाउ त। बल्छी भाइले फुर्लुको माछा भरिसक्यो क्या।
एक ठक बन्ने रहेछ भाइले भोलि बेलुकासम्म।
भाइ फेरि मार न, तिमीलाई रिक्वेस्ट गरेँ यार मैले। अति खतरा लामो के डर लाग्दो अबि भन्ने खालको बन्जी जम्पिङ हान्ने खालको है, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। अब यहाँनिर बाइकमा जाँदैछौँ हामी त्यसको नजिक नजिक पुगिसकेको छौँ। पुग्ने बित्तिकै म रोकेर चाहिँ होइन बाइकबाट देखाउँछु।
यो माया म।
ओहो, गाडीको नजाराहरू दामी देखिरहेको छ, तर अलिकति हावाले बोल्न डिस्टर्ब भइरहेको छ। मेन समस्या यही हो। दिपेश, नेक्स्ट टाइम आउँदाखेरि कार किन है ल।
होइन, माया किनेको माया।
हँ?
माया।
ए बाइक कार किन्दा नि खेर जाँदैन है। सो मैले चाहिँ आज मेरो फेसलाई नदेखाइकन मेरो भ्लगलाई स्टार्ट गरिरहेको छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला है, र स्वस्थ रहनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला। सो अहिले चाहिँ हाम्रो यात्रा कहाँ छ भने आज चाहिँ हामीहरू भाइहरूले गर्दाखेरि कुन गएर जानु गइरहेको छौँ दिपेश? सिस्नेरी होइन? सो सिस्नेरीसम्मको हाम्रो ट्राभल भइरहेको छ यहाँनिर। हेलो दाइ, ठिक छ होइन? हामी लगभग कति 4 5 6 जना जस्तो छौँ, 6 जना 7 8 जना हो। ओहो, बिस्तारै बिस्तारै है बिस्तारै। अनि त्यही होला, म चाहिँ सिस्नेरी अस्तिदेखि जान मन चाहिँ लागिरहेको थियो तर गएको थिइनँ। आज अवसर जुरेको छ, सो हामी जाँदैछौँ है। ल यहाँ के तेल लाउनु पर्ने हो? यहाँ त लाइन छैन यार। हिजो म इन्डियाको लाइन देखेर म छक्कै परेको।
त्यहाँभन्दा
हँ? ल विशेष तेल लाउने हो। घाम छ, अति घाम छ, अति अति घाम छ। घामले पोलेर मर्ला जस्तो होला। सो हेर्नु फिलाहरू पुरै डढ्छ होला फिला यार है। दिपेश, मैले दिपेशलाई देखाएको थिइनँ। त्यही अब म चाहिँ अब गएको छैन नि त सिस्नेरी, मैले अस्ति भिडियोमा चाहिँ देखिरहेको हो कि।
पहेँलो।
अनि त्यो ठाउँहरू जस त्यहाँ ठाउँ मलाई जान मन लागिरहेको थियो कि त्यहाँको सफा पानी क्लिन, पौडी खेल्न त अब त्यस्तो धेरै आउँदैन। अब तपाईँहरूले भरे भिडियोमा देखिहाल्नुहुन्छ के खतरा कस्तो पौडी खेल्छ यो केटाले भनेर होइन। म तपाईँहरूलाई भरे कलाहरू देखाइदिन्छु उल्टी सुल्टी क्या पानीभित्र डुबेर है।
ल ठिक छ, ठिक छ।
अनि त्यही हो ल। र अब बाँकी भिडियोहरू तपाईँलाई म असीमा देखाइ नै हाल्छु होइन।
उता हाम्रो पुजारी दाइलाई पनि हाल्नु त।
कता हुन्छ दाइ? ए दाइ, दाइ यहाँ हुनुहुन्छ नि हामीसँग, अलरेडी हुनुहुन्छ नि।
हेलो
परिचय।
ठिक छ।
हामी कहाँ जाँदैछौँ त्यो त तपाईँलाई थाहा छ नि त होइन?
मजाले मजाले।
लु कहाँ भन्नु त?
ठ्याक्कै ठाउँ भन्नु त लोकेसन।
ठाउँ चाहिँ सिस्नेरी हो होइन, तर कुन जिल्ला के हो त्यो चाहिँ थाहा नभएको चाहिँ।
ए हो, सिस्नेरी भन्नाले उता हाम्रो यासक मुनिको सिस्नेरी होइन है फेरि,
पाँचथरको होइन, काठमाडौँको
काठमाडौँको सिस्नेरी हो फेरि, झुकिनु होला है, नझुकिनु हुँदैन।
काठमाडौँको पनि होइन, मकवानपुरको हो।
हँ, मकवानपुर।
मकवानपुरको।
ओहो ल, हामी दुईजना टोली यता हो। पेट्रोल लाउनु चाहिँ कसले, विशेषले मात्र हो? ओहो विशेष पेट्रोल लाउँदै गर्नु, पैसा म भराइदिन्छु ल, त्यसो नगर्नु।
हाम्रो नि त छाड्छ क्या। ए भइहाल्छ। कतिले हाल्नु फुल ट्याङ्की?
ल अब घाम एकदम धेरै छ। अब हामी अहिले ठ्याक्कै कहाँ छौँ? सातो बाटोदेखि थोरै हो र
नोक्खु।
नोक्खुतिर आएको रहेछौँ। अब मलाई त त्यति मजाले थाहा छैन, धन्न भाइले चाहिँ अब यसो हल्का गाडी साडी कुदाउने गर्छ र सबैलाई थाहा छ। मलाई चाहिँ त्यति।
म कहाँ छु?
तिमी अहिले, ए, तपाईँ अहिले पेट्रोल पम्पमा है। ल भिडियो बनाउँदिनँ भन्छु, फेरि तपाईँहरूलाई यस्तो कुराहरू नदेखाइकन चित्तै बुझ्दैन हो। काठमाडौँको माहौल हेरौँ त, बाइकतिर मान्छे कस्तो कस्तो मान्छेहरू चढेका छन्। म मात्र होइन, अरू अरू मान्छे नि चढेको छ, हेर्नु पऱ्यो नि त तपाईँहरूले, मैले मात्रै हेरेर भएन के। आमामामा, यस्तो घाममा हेरौँ त गाडीमा कुदेको बाइकमा। ओहो ओ my God, केटा कि केटा मान्छे केटी मान्छे हौ बाइक कुदाउने यार, खतरा छ त नि। छोरी मान्छेले पनि जे होस् खत्रै बाइक कुदाउने हो यार, खत्रै कुदाउँछ। ल हेलो हेलो, सबजना साथीहरू यता हुनुहुन्छ। एउटा बाइक यहाँ भयो, अर्को गाडी त्यहाँ छ कावासाकी। यहाँ हाम्रो कुन हो? बेनली। ओहो, अर्को गाडी त्यहाँनिर उपर आउँदैछन् दोस्त है। ओ my God, साइकलमा हिँडिरहेको छ यार। ओहो, हानिन्छ है सोल्टी, बिस्तारै बिस्तारै।
कत्रो मान्छे हो
कति अग्लो है, नेपालकै हो मान्छे।
होइन नेपालको। के लिएर आयो त? पढ्नु न, पढ्नु न, माथि भेषमा चाहिँ के लिएर आयो?
खै यार, के लिएको लागा जेत्ता अरे।
सपोर्ट अरे, त्यति बुझ्यो सपोर्ट भन्ने चाहिँ, अरू त बुझिनँ।
मैले पनि त्यति चाहिँ बुझेँ। यहाँ पनि खोला त रहेछ त स्विमिङ हान्ने ठाउँ त।
भरे त्यो उसले कसले अरे तरबारले चिरेको ठाउँ पनि देखाउँछु म।
कसले?
तरबारले उयोले चिरेर काठमाडौँको यो ताल खोलेको ठाउँ पनि देखाउँछु म।
ए हो, एउटा कुरा थाहा छ, अस्ति हामी इन्डियामा हो, हरियो पानी भनेको त कालो न कालो पानी हो।
के हो
म त छक्कै भएको छक्कै, यति कालो पानी हो है। आम्मा, अब हामी यहाँदेखि उता हो, ल राइट लाग्यौँ। अब हामी यहाँबाट अहिले हामी यो के भन्ने ठाउँ हो
यो चाहिँ मिलाएर बुझ्नु होला।
मिलाएर बुझ्नु होला। मेरो भिडियो हेर्नेले अब आफै मिलाएर बुझ्नु न है। यहाँ त्यहाँ अब सर्च गरेर यसो, अहिले त गुगलको समय छ होइन। आमा के हो यो यत्रो घर यार, मैले त देखेको थिएन यत्रो घर अहिलेसम्म यार। नेपाल लेखेको छ त, नेपाल मेडिसिटी। ओहो, अब ठ्याक्कै थाहा भएन मलाई चाहिँ होइन, म यहाँको बासिन्दा भएको भएदेखि सबै कुरा थाहा हुन्थ्यो, तर थाहा भएन, केही बात छैन। यो स्वयम्भू कता पर्छ? उतै हो नि अझै होइन, यो साइड होइन? मलाई पनि थाहा छ अलिअलि चाहिँ होइन, अलिअलि थाहा छ।
कलङ्कीदेखि अलिक उता हो।
ल केटाहरू निकै टाढा पुगिसक्यो है। ल हामी त तल आइपुगिसकेको छौँ। तरबारले काटेको ठाउँ अरे, कसले काटेको
पऱ्यो
त्यो चाहिँ थाहा भएन। यही हो? मलाई ठ्याक्कै थाहा भएन। कोटमान्डा अरे, यही ठाउँ हो। ओ my God, तर कति धमिलो पानी यार। अब त्यस्तो पर्यटकीय स्थल यो पनि राम्रै ठाउँ हो नि त होइन, एक त प्रचलित ठाउँै हो नि त होइन। अब यो ठ्याक्कै कसले काटेको भन्ने थाहा भएन, मेरो बाउले हो या कसले हो होइन। अब मैले भन्न नजाने पनि तपाईँले हेर्नेले जानेर बुझेर हेर्नु होला है। सो अहिले हामी यो के भन्ने ठाउँ हो दिवेश?
यो चौबार भन्छ।
चौबार, चौबार डाँडाको माथि थियो, अहिले मैले देखाउन मिस गरेँ तपाईँलाई, भरे फर्किने टाइममा देखाउँछु है त। सही छ, बबाल छ। आमामा हाम्रो केटाहरू कता उड्यो हो? राम के विधि उडेको हो र केटाहरू? राइट, खत्रै हो यार। हेर्नु न यो गाडी कहाँदेखि लिएको हो? यसको त ल काठमाडौँमा पनि गाउँ हुँदो रहेछ। फर्स्ट टाइम देखेँ मैले लु, यता त गाउँ छ, गाउँ हेर्नु त ल। ओहो, यति पातलो छ, माथि त बाक्लो सहर, यसरी बाहिर निस्केको थिइनँ, आज देखेँ। यो चाहिँ के पार्किङ हो? आमामामा, कारै मात्र छ त, के विधि धनी मान्छेहरू। आमामामामामा, ओहो, पारी कस्तो दामी ठाउँ हो र, हेर्नु त। ल अहिले हामी दक्षिणकाली मन्दिर छेउ आइपुगिसकेको छौँ है गाइस। तपाईँहरूलाई म अब त्यहाँभित्र दर्शन गर्न नगए पनि म तपाईँलाई भिडियो मार्फत देखाउन सक्छु है। ल यतातिर हेर्नु होला, मेन मन्दिर चाहिँ कता हो?
तल
तल छ हो। यो चाहिँ अब माथिको यस्तो के के पाउने ठाउँहरू होला, पूजा गर्ने मान्छेहरू टन्नै आउँदो रहेछ यहाँतिर पनि।
यो त केही होइन नि भेना, यो त केही होइन क्या।
हजुर कहाँतिर? यहाँनिर लाइन खतरा थियो। दक्षिणकाली मन्दिरमा चाहिँ विशेष के हो को लागि हो यहाँनिर? हेरौँ, गाडीहरू यति धेरै छ, मान्छेहरूले धर्म कर्मलाई चाहिँ अति विश्वास गर्ने हो।
तल हो क्या, यहाँ तल हेर्नु
ए मन्दिर त्यो हो, परेवाहरू उडाउँदो रहेछ नि त है। अनि यहाँनिर यहाँ परेर मैले खतरा त्यो दक्षिणकाली मन्दिरदेखि पारिपट्टिको साइड भयो नि, पुल रहेछ यहाँनिर डेन्जर, अति खतरा, लामो के डर लाग्दो, अबि भन्ने खालको, बन्जी जम्पिङ हान्ने खालको है।
बन्दी
त्यो पनि तपाईँलाई म देखाइदिन्छु। अब यहाँनिर बाइकमा जाँदैछौँ हामी त्यसको नजिक नजिक पुगिसकेको छौँ। पुग्ने बित्तिकै म रोकेर चाहिँ होइन बाइकबाट देखाउँछु। अब भरे फर्किने टाइममा चाहिँ समय मिल्यो भनेदेखि सायद हामी त्यो पुलमा जान्छौँ होला है। अब अहिले चाहिँ हामीहरू पुल हेर्ने, जसो हेर्ने अनि जसो जाने होइन। कहाँ पो हो देखिँदैन जस्तो छ यार। उतल पुल छ, अब यहाँ देखिएन मजाले, भरे हेर्नु होला। तर अग्लो पुल रहेछ, डर लाग्ने। अबि आम्मामामा खतरा, ओहो यहाँ देख्नुहोस् होला पुल चाहिँ खतरा पुल रहेछ यहाँ त, डर लाग्दो। आम्मामामा है, मान्छेको भिड उस्तै। ओहो कति साह्रो हल्लेको र हेर्नु त मान्छेको भिड, डर पनि नलाग्ने मान्छे के साह्रो आएको। अबे राइट, ल यहाँ पारीको भ्यू पनि हेर्नु होला, बबाल छ एकदम दामी। यो साइड झन् बबाल, कति बबाल बबाल सबै ठाउँहरू हेर्नु होला, सब हेर्नु होला, सब दामी छ।
साथी ए नस्पतिमा रहेछ त। ल हामी जानुपर्ने अझै निकै टाढै रहेछ है। ल ल अहिले हामी भैँकी भन्ने ठाउँमा आइपुग्यो यार। हामी जानुपर्ने त तल सिस्नेरी चाहिँ निकै तल जानु पर्दो रहेछ त यार। आम्मामामा खतरा ठाउँ रहेछ त, तल जानुपर्ने रहेछ। त्यो अस्ति म लु बाटो भन्ने कुरा सिस्नेरी जाने चाहिँ यस्तै रहेछ है। आम्मामामा आधी घन्टा त भयो है हामी यस्तो कच्ची बाटो हिँडेको, आइपुग्दैन अझै यार। अब यो खोलादेखि अझै पल्लो खोला रहेछ सिस्नेरी चाहिँ। हामी गइरहेको छौँ, हाम्रो यात्रा कन्टिन्यू छ। पछाडि आउँदै हुनुहुन्छ साथीभाइहरू। ओ ओ ओ ओ बिस्तारै यार, के हो बाटो त नि। आम्मामा फेरि हाम्रो दिपेशले पिचमा हुइकाउँदा साह्रो हुइकाउँछ यार,
आराम
अलिक बिस्तारै हिँड्दा पनि हुने हो र।
गयो होला फर्किनु
आम्मामामा के ए के के पनि बनाउँछु र म यार। ओइ ओइ आम्मामामा उडेको त। ओइ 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 बाटो त के हो यो? आम्मामामामामा
मैले एक बेड
सबै पथरिया झार्ने रहेछ है यसले त यार, यो बाटोले त। होइन कति टाढो हो र अब?
आइपुग्दैन त।
वेट कति टाढो हो र अब?
त्यही 5 किलोमिटर छ कि
अझै 5 किलोमिटर। आमामामा म जान्न होला। यतातिर भैँसी राँगो पाडा पाडी सबै पाउँदो रहेछ त।
बाख्रा
बाख्रा यहीँ पौडी खेलेर फर्किँदा पनि हुन्छ होला हौ हामी त।
पुगिहाल्यो।
आमामामा यो मान्छेहरू पौडी खेलेर आएको होइन, हेटौँडा जाने कताबाट माथिबाट अघि छुट्यो होइन। ल यार हामी गइरहेको छौँ पारी। कस्तो टिपिकल टाइपको घरहरू है, अलिकति
यो त
काबु भयो है। आमामामामा होइन पुग्ने चाहिँ कहिले हो फेरि?
पुगिहाल्यो त।
आमामामामा हामी त ऊ खोला छोडेर पनि यत्रो माथि आइसकिसक्यो यार।
ओ चरा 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 चरा
बाफ्रे यस्तो धेरै हिँड्नुपर्छ भने थाहा भएको भएदेखि त म आउने। जोडी पोल कस्तो दामी रहेछ है घर चाहिँ, अलिकति यो ठाउँमा अलिकति टिपिकल टाइपको है, सबै पुरानो शैलीको। यतै हो पौडी खेल्ने ठाउँ। घरहरू त्यति रहेन रहेछ है अलिअलि। अब त्यसो नभन न, साँच्चै पानी त छैन त नि। अनि के अर्थ भयो त यस्तोमा त? मान्छे पनि थोरै आउँदो रहेछ त।
होइन राजा सरहरू त अघि आइपुगिसक्यो त, कहाँबाट
अनि अघि अगाडि हिँड्थ्यो नि त। ल यार बाइक कहाँ राख्ने हो र?
राख्दैन
ए यार बल्ल बल्ल अब आइपुग्नु लागेको छ, तर खोला त छ जस्तो छैन यार। मलाई त पुरै गहिरो खोला चाहिन्छ, डुब्ने टाइपको चाहियो क्या मलाई त। आमामा बाइक त के विधि धेरै हो र यार। यस्तो ठाउँमा आएको छौँ यार हामी।
बिहान मेरो बाइक हटाउनु
यो ल तपाईँहरूले हेर्नु होला गाडीको लाइन।
पर्दैन।
काठमाडौँको भएभरको सबै मान्छे सोरपट्ट यतै आउँछ कि, यतै आउँछ कि के हो? लाइन हेरौँ त। आमामा गाडीको लाइन सबै
त्यो के होइन, अब तल्लो पार्किङ फाल्टै छ फेरि हो।
हो र। राम हेर्नु न पुलतिरै दोधारे खोला पुलहरू छ नि त खासमा। यो सिस्नेरी चाहिँ किन नाम राखेको?
सिस्नो भएर अरे कम त छ।
कहाँ सिस्नो छ? हेर्नु त बाइकको लाइन, यो साइड हेरौँ। अनि सक्यो त पौडी खेल्न। यो लाइन हेरौँ, यो लाइन। मलाई त कस्तो पेट दुख्ला दुख्ला जस्तो भयो त हौ। हेर्नु त गाडीको लाइन बा अति हो के, मान्छेहरू यति धेरै छन्। आमामामा राम यार मान्छेको भिड त यार के हो यस्तो यार। बाबा अति हो क्या यो ठाउँमा त यार। मान्छे त के विधि धेरै हो र। आमामामामामामा यार। ल यार वीरेन दाइ डुब्नु न, डुब्न डुब्नु। हामी चाहिँ तल मान्छे धेरै भएको कारणले गर्दा यहाँ आएको छु माथि है। दिपेश पस न। ओ बिस्तारै बिस्तारै बिस्तारै, ओइ ओइ बिस्तारै, ओइ ओइ।
राम यार, मान्छे त तल चाहिँ अति धेरै मान्छे आइदिरहेको, अनि त्यही भएर हामी यहाँ आएको छौँ। सही छ, यहाँ चाहिँ गहिरो छैन, तर चाहिँ गहिरो रहेछ, तर मान्छे धेरै भएर चाहिँ हामी यहाँ आएको पौडी खेल्नलाई है। सही हो। ल यो चाहिँ माथिको दह रहेछ, यहाँ पनि एकदमै धेरै मान्छे, तर यहाँनिर चाहिँ अलिकति धेरै छोरा मान्छे, तल चाहिँ लेडिजहरू ए टन्नै के। हामी चाहिँ यहाँ माथि आएको छौँ र पौडी खेल्न लागि सही ठाउँ चाहिँ तल रहेछ, निकै तल हो है। सबै नै मान्छे पौडी अब यहाँ पनि खेलिदिरहेको अब क्या, खाली ठाउँै नहुने। अब यो माथि माथि सबै लाइन रहेछ मान्छेको। अब हाम्रो टोलीहरू यहाँनिर सबैजना। ल
हेर न, बोलाउँदै बोलाउँदै भाग्छ पुग्छ।
आमा उतालाई हेर्नु त मान्छेको भिड यार, बाबा। एट दाइ पौडी खेल्नुभयो
ट्याडा भएको क्या, हेर न। बेटा टुङटुङ ट्याडा अघि लडेर
कहाँनिर? आम्मो मान्छेको भिड हेर्नु त त्यहाँनिर यार,
छेट टाउको नदेख्छ त कालो एउटा त भन ताक्लो देख्यो हेर
त्यो माथि पुलमा हेर्नु बाइक खास ताक्लो।
ऊ यहाँ क्या ऊ ऊ ऊ तल
यो न यो दहमा माथिको दहमा पनि त्यत्तिकै छ मान्छे हो। अब हेरौँ न तल्लो दहमा पनि त्यत्तिकै छ यार।
दाइ यो
केटाहरू यहाँ हाम फाल्नु लागिरहेको छ यार, मर्छ होला। ल यार दुईजना एकैचोटि सँगै हो कि हो? भाइको देखिने हो नि सबै, अब उफ्रिँदाखेरि कति उडाइदिन्छ होला नि। ल केटाहरूको ल अर्को खै अर्को अर्को भाइ पनि उफ्रिनु लाग्यो ल। जोसुकै बेइज्जत हुने भयो यार, बेल्ला हुने भयो। प्यात गर्दैछ यार, प्यात गर्दैछ।
रातो भइसक्यो ल डाँडा दाजु, रातो भइसक्यो ल डाँडा।
कान्छा भाइले कत्रो माछा मार्यो देखाउ त। बल्छीले भाइले फुलको माछा भरिसक्यो क्या।
एक छाक बन्ने रहेछ भाइले भोलि बेलुकासम्म।
भाइ फेरि मार न, तिमीलाई रिक्वेस्ट गरेँ यार मैले, मार न फेरि।
ल फेरि मार, ठुलो चाहिँ मार्दैन भाइ, ठुलो चाहिँ छैन।
ल यो भाइले थाप्यो माछा पर्छ हो। ए ऊ यहाँ रहेछ त कस्तो माछा।
पर भाइ चारो खाएर टाप हानो।
हो अब चाहिँ मर्छ होला हेर है,
चारो छैन, चारो छैन त।
चारो बेगर पर्छ त नि मुर्दा भाइ। यहाँदेखि चिप्लेको हो,
ऊ परबाट पर त्यो टर्निङमा ठोकेको क्या,
धेरै छेउमा आएर हो।
यहाँ ठोकेको क्या, यहाँ ठोकेर।
आमा यहाँ आएर चाहिँ लडेको नि। ल यार बिस्तारै कुदाउनु बिस्तारै यार, यहीँ परदेखि चिप्लेको छ नि त, यहाँदेखि नै। त्यो हामी बिस्तारै आएको यार। खै यता अन्त पेन त दुलो परेछ त नि,
सक्स त मुसाले खाएको त।
यस्तो पेन लाएर हिँड्ने
कट्टु लगाएको माथि पऱ्यो, अलिअलि फुल लगाएको त सेप पनि।
यहाँ। पर गएर ड्रेसिङ गर्नुपर्छ अब।
हुन्छ कहिलेकाहीँ यस्तै।
उहाँ चाहिँ 50 भन्दा उतै थियो।
हामी अघि पुल भएको ठाउँमा छौँ, तर अब हामी चाहिँ कारणवश निस्किन पाइएन। अलिकति बाइकले थोरै किसिमको खुट्टा उसले लडाएको चाहिँ होइन, लडेको, सो त्यही हो।
लडेको।
अब हामी यो ठाउँलाई बिदा गरेर जाँदैछौँ है, कुनै टाइम निस्क्यौँला नि होइन। के भएको छ र अझै दाइ? ओके ओके, ल लाइभ देख्नु भएको छ?
एकचोटि आँखा बन्द गरेर रिप्ले गरेर सक्दैन न। कहाँ देख्नु परियो म त। त्यसको बाइक फेरि टेन्सन छ भएन क्या, त्यसो कुदाउनै हुँदैन क्या। अन्त कन्डिसन छैन नि त।
ठिक छ, ऊ माथि प्लेन उडिरहेको छ यार, कहिलेकाहीँ त्यस्तो हुन्छ है,
अब त्यसोलाई 4-5 दिन घाटा लाग्यो नि।
लाग्दैन होला, भोलिदेखि फेरि उडाउन थालिहाल्छ होला नि।
भोलि कहाँ घोडा सिधा पार्नै हुँदैन, घोडा सिधा पार्नै हुँदैन। भोलि
सो हामी जोबार डाँडा जाँदैछौँ। जोबार कि के अरे दिपेश?
जोबार मलाई त राम्रो थाहा छैन।
चोबार उच्चारण गर्न आएन, सो बुझ्नु होला तपाईँले जे भए पनि। एउटा सङ पनि छ नि। सो यतातिरको भ्यू हो यो चाहिँ है, अति मान्छेहरू चाहिँ अति नै आइदिँदो रहेछ यतातिर होइन। अनि हल्का माथि आकाशबाट चाहिँ सङ्केत दिइरहेको छ, पानी पर्ला कि पर्ला कि जस्तो चाहिँ भइरहेको छ।
यता होइन उता हो क्या डाँडा चाहिँ।
डाँडा चाहिँ यता हो, ऊ माथि देख्न सक्नुहुन्छ। त्यो के हो, मन्दिर हो कि के हो माथिको डाँडाको? के पार्किङ?
कुल्फी सेल्फी
पार्किङ यहीँ गर्ने हो र? कहाँ हो र? कहाँ जाने हो र?
मास्तिर गयो।
ए ल ग्राउन्डतिर जाउँ न त, कता राम्रो पाउँछ कता मिठो पाउँछ त्यतातिर खाने हो। अनि सो ल योचोटि चाहिँ काठमाडौँको भए राम्रै भइरहेको छ होइन। यहाँतिर पनि मान्छे त कहीँ खाली छैन क्या, काठमाडौँको जग्गा त कहीँ नै। म त यो जहीँ हेर्छु गाडी नै गाडी मात्र यार, के विधि धेरै हो र मान्छे। ऊ बिस्तारै दिपेश यार, एउटा खुट्टा नाले पऱ्यो भने त सक्यो त।
प्यार छ। ओ पानी पऱ्यो, पानी पऱ्यो, जाउँ कि नजाउँ?
ओहो, अनि माथि बस्ने ठाउँ छैन होला नि त यार, फेरि पानी पऱ्यो यार। ला के यार बर्बाद भएपछि फेरि यार, पानी पऱ्यो थाल्यो है। अब जाउँ कि नजाउँ भनेको गाडी के विधि यार। ला यार पानी पऱ्यो कसम।
गर्छु नि।
तर केटाहरू कहाँ गएको जान्छ? पानी पऱ्यो क्या, बरु होटल सोटलतिर बसिया भए हुन्थ्यो है।
केटाहरूले कहाँ लाग्यो
अति पानी पऱ्यो भने त बर्बाद हुन्छ त नि। राम्रो उता कपडा पनि धुएको छ, कपडा पनि भिज्छ फेरि, यस्तो बिजोग हुन्छ। त्यहाँ भाइहरू के क्रिकेट खेल्दो रहेछन् यार, सही हो। अनि यहाँ पनि क्रिकेटै खेलिरहेको रहेछन् सबजना है। चटपटे खानु आएको हामी खासमा, अब यस्तो ठाउँमा आइयो होइन। ल यार पानी पर्न थाल्यो यार, के गर्ने होला है,
त्यसलाई केटाहरूले बस्ने ठाउँ नि हेर।
कहीँ जाने हो त? ल हामी अब त्यो बस्ने ठाउँमा सायद केटाहरू त्यहीँ लानु खोजेको होला है, हेरौँ न।
तँलाई के कुदाउने हौ बाइकहरू।
घुम्या घुम्ने घुम्या घुम्या यार। ओहो कान्छो भाइ किन बसेको? ल यार पानी पऱ्यो यार। दिपेशको बाइक त के हो यार, हिउँ परेर यस्तो भयो त अनि। दिपेश जाम भयो त, फ्रिज भयो त तिम्रो बाइक त नि।
भाइले पुछ्दैछ, भाइले पुछ्दैछ।
हिउँ परेको यो? अरे दादा ल हेरौँ यहाँ मान्छेहरू गाडी पर्खेर बसेको यार, ट्याक्सी बस। त्यस कहाँ गएको तिमी? गयो त दिपेश त मलाई छोडेर यार, गएको हो? सो म नि आइपुगिसकेँ यार। कहाँ हो सामान किन्ने? सो गाइस अहिले चाहिँ हामी रुम आइसकेको छौँ है। अनि आज दिउँसोभरिको भ्लग चाहिँ यस्तै थियो होइन। सो जसले हाम्रो लास्टसम्म भ्लग हेरिदिनु भयो त्यसको लागि सबैजनालाई धेरै धेरै एकदमै धेरै धन्यवाद होइन। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला है त। अनि त्यही हो ल, आजको भ्लग यस्तो यस्तो पनि थियो। अब हामी आज भोलितिर चाहिँ हामी घर निस्किँदैछौँ होइन, पास्ता जाँदैछौँ। अनि सो त्यो भ्लग पनि तपाईँले हेर्न पाउनुहुनेछ यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने। हाम्रो भिडियो हेरेर कतिको इन्जोय लाग्यो, कतिको रमाइलो लाग्यो, सो कमेन्टमा भनिदिनु होला कमेन्ट बक्समा। र आजको लागि यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। Okay, bye bye.